स्पेस अपडेटका साथमा।
कर्णाली प्रदेशका मुख्यमन्त्री मंगलबहादुर शाहीले आज प्रदेशसभाबाट विश्वासको मत लिने। विश्वासको मतअघि नेकपा एमाले र नेकपा बीच सत्ता समीकरण र सरकार सञ्चालनबारे छलफल हुने। शाहीले विश्वासको मत पाएपछि सरकारलाई नियमित रूपमा सञ्चालन गर्ने बाटो खुल्ने। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री खगराज भट्टले पनि आज प्रदेशसभाबाट विश्वासको मत लिँदै। नेकपा संसदीय दलका नेता भट्ट 29 साउनमा एमालेको समर्थनमा मुख्यमन्त्री बनेका थिए। प्रदेशसभाको बैठक आज दिउँसो 1 बजे बस्नेछ, जहाँ भट्टले विश्वासको मत सम्बन्धी प्रस्ताव पेश गर्नेछन्। प्रतिनिधि सभाको आजको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कर्मचारी सञ्चय कोष दशौं संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची। उक्त बैठकमा युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले बाल श्रम निषेध तथा नियमित गर्ने विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने। राष्ट्रिय सभाको बैठकमा परराष्ट्र, कानुन, न्याय, संसदीय मामिला र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका लिखित तथा मौखिक प्रश्न उत्तर सम्बन्धी मन्त्रीले टेबुल र जवाब दिने कार्यसूची। मन्त्रिपरिषद बैठक आज दिउँसो बस्दै प्रधानमन्त्री बालेन्द्र शाहले दिउँसो 3 बजे बैठक बोलाए। बैठक सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा बस्ने। पाल्पाको तानसेन बुटौल सडक खण्डमा तिनौ गाउँपालिका 3 सिद्धबाबा सुरुङ मार्ग नजिकै बुधबार बिहान 7:30 बजे खसेको सुक्खा पहिरो पन्छ्याइएपछि यातायात सञ्चालनमा आयो। पहिरो खस्दा सिद्धार्थ राजमार्ग पूर्ण रूपमा अवरुद्ध बनेको थियो र बिहानैदेखि निरन्तर पहिरो खसिरहेकाले पन्छाउन समय लागेको थियो। सुरुङ मार्ग आयोजनाका इन्जिनियर दिलीप भट्टराईले अहिले राजमार्गमा गाडी गुड्न थालेको जानकारी दिए। बाँके राष्ट्रिय निकुञ्ज क्षेत्रमा ओभरी चेकपोस्टदेखि खैरी चेकपोस्टसम्म सवारी साधनको टाइम कार्ड समय 24:28 मिनटबाट घटाएर 21:24 मिनट कायम। कोहलपुर नगरपालिकाको समन्वयात्मक बैठकले वैज्ञानिक अध्ययनका आधारमा यात्रामा कम्तीमा 7 मिनट समय बचत हुने जानकारी। बैठकले पर्यटन प्रवर्धन, मानव वन्यजन्तु सहअस्तित्व र दुर्घटना न्यूनीकरणका लागि सूचना तथा होर्डिङ बोर्ड राख्ने निर्णय समेत गर्यो। हाल देशभर मनसुनी वायुको प्रभाव। हाल मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विभाग मौसम पूर्वानुमान महाशाखाले जनायो। आर्थिक वर्ष 2082-83मा नेपालले भारत र बङ्गलादेशमा विद्युत निर्यात गरी 29 अर्ब 32 करोड 47 लाख रुपैयाँ आम्दानी गरेको मन्त्री विराज भक्त श्रेष्ठले संसदलाई जानकारी दिए। मन्त्रालयले काठमाडौँ उपत्यका र प्रमुख सहरमा स्मार्ट मोनिटरिङ, सबस्टेसन अटोमेसन, नयाँ सबस्टेसन निर्माण तथा प्रसारण र वितरण लाइन विस्तार अघि बढायो। ऊर्जा मन्त्रालयको 1151 हटलाइनमा नयाँ सरकार गठनपछि 31,496 गुनासो सम्बोधन भएको मन्त्री श्रेष्ठले बताए। सर्लाहीको दक्षिणी भेगमा विद्युत आपूर्ति सुधार्न लालबन्दी सलेमपुर 132 केबी प्रसारण लाइन चार्ज भई सञ्चालनको अन्तिम चरणमा। भदौभित्रै हरिपुर, हरिपूर्वा, मङ्गलवा र बरथवा क्षेत्रमा 33 केबी फिडर मार्फत विद्युत आपूर्ति सुरु गर्ने लक्ष्य। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग हाल कुनै पनि किसिमको वार्ता नभएको बताए। भविष्यका लागि पनि कुनै वार्ता तय नभएको स्पष्ट पारे। हर्मुज जलमार्गमा अमेरिकी नौसैनिक नाकाबन्दी पूर्ण रूपमा लागू रहेको र त्यहाँ राखिएका समुद्री बारुद सुरुङ हटाइसकिएको ट्रम्पको दावी। नेपाली राष्ट्रिय क्रिकेट टोलीले भारतको कर्नाटक टोलीलाई 116 रनको फराकिलो अन्तरले पराजित गर्यो। टस जितेर पहिले ब्याटिङ गर्दै नेपालले 45 ओभरमा सबै विकेट गुमाएर 188 रनको योगफल तयार पारेको थियो। 189 रनको विजयी लक्ष्य पछ्याएको कर्नाटकको टोली नेपाली बलरको घातक बलिङ सामु 28 ओभरमै 72 रनमा अल आउट भयो।
स्पेस अपडेटका साथमा।